मंसिर महिनामा सूर्यले राशि परिवर्तन गरे सँगसँगै यी 8वटा राशिहरू रहेका छन् दर्शकवृन्द, जो सूर्य झैँ चम्किरहेका छन्। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त म उपस्थित भएको छु। प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश कार्यक्रममा धेरैभन्दा धेरै स्वागत गर्दछु। समाधानी मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना, यही नै प्रार्थना पनि गर्दछु। हजुरहरू यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। त्यसैगरी आज म हजुरहरूलाई यिनै विषयवस्तुमा जानकारी दिन गइरहेको छु कि यो सूर्यको राशि परिवर्तन सँगसँगै 8वटा राशिहरूलाई मालामालको समय रहेको छ। त्योभन्दा पूर्व च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला, घन्टीलाई टिङ्ग अवश्य पनि दबाउनुहोला। यो सूर्यले राशि परिवर्तन 1 गतेबाट प्रारम्भ गर्दछ। अब हजुरहरूको यो 1 गतेबाट राशि परिवर्तन भए सँगसँगै कस्तो प्रकारको फल हजुरको जीवनमा आइरहेको छ त? यी 8वटा राशिहरू रहेका छन् दर्शकबिन, जो अत्यन्तै मालामाल बन्ने योग रहेको छ। कुन कुन राशि हुन् भन्ने विषयमा जानकारी दिन गइरहेको छु। पहिलो राशि रहेको छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य चतुर्थ भावमा, बुध चतुर्थ भावमा रहेर बुधादित्य योग बनाइरहेको छ। हजुरहरूको जीवनमा सुख सुविधा, धन सम्पत्ति, ऐस आरामको जिन्दगीको योग बनिरहेको छ। हरेक क्षेत्रबाट हजुरलाई कार्यको लाभ आदि इत्यादि मिल्दै गएको छ। मेहनतहरू बढ्नेछन्, कार्यहरू अझ पहिलेको भन्दा जिम्मेवारीहरू बढ्नेछन्, कार्य अझ धेरै गर्नुपर्ने योग आएको छ। हरेक क्षेत्रबाट हजुरले शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। गरेको कार्यले राम्रो प्रकारको लगानीबाट पनि फाइदा हजुरले लिन सक्नुहुनेछ। तर कता न कता लभ लाइफमा केही खटपट भएको झैँ पनि हुन सक्नेछ। त्यसैले थोरै सावधानी रहनुहोला, भगवानको नाम स्मरण गर्दै गर्नुहोला अनि आफ्नो जीवनलाई अगाडि बढाउनुहोला। त्यसैगरी अर्को राशि रहनु भएको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि शुभ फल प्राप्त हुँदैछ। हजुरहरूको लागि पनि यो समय शुभ नै रहेको छ। स्वास्थ्यको अवस्था राम्रो बन्नेछ, आर्थिक रूपले राम्रो बन्नेछ, शत्रुहरू पराजय हुने योग रहेको छ। धनको क्षेत्र, कार्यको क्षेत्र अझ तीव्रताका साथमा प्रगति उन्नतिका साथमा बढ्ने योग देखिएको छ। यो क्षेत्र अझ राम्रो र मेहनत गर्ने समय पनि रहेको छ। मेहनत गरे अनुसार फल पनि प्राप्त हुन्छ, तर केही न केही माध्यमद्वारा खर्चको योग भने अवश्य पनि बढ्नेछ। थोरै सावधान रहनुहोला, खर्च बढ्ने योग हजुरले प्राप्त गर्दै हुनुहुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि मनमा आँट, एकदम भित्रैबाट जाँगर, हिम्मत, पराक्रम, तेज प्राप्त हुने समय रहेको छ। आफ्नो पुरुषार्थद्वारा भाग्य वृद्धि गर्ने योग पनि रहेको छ। गुरु बृहस्पति भाग्य स्थानमा रहेका हुनाले आयुको वृद्धि हुनेछ, धार्मिक कार्यमा मन लाग्नेछ। महिनाभर हजुरको यो समय राम्रो नै देखिएको छ। कन्या राशि हुने व्यक्तिहरू हजुरहरूको लागि समय शुभ रहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि कस्तो छ त भन्दाखेरि कर्कट राशि हुनुभएका व्यक्तिहरू सूर्य बुध हजुरहरूको पञ्चम भावमा रहेको छ। पञ्चम भावमा रहेर विद्या, बुद्धि, विवेक क्षेत्रलाई जागृत गराइरहेको छ। पढाइ लेखाइको क्षेत्रमा हुनुहुन्छ, पढाइ लेखाइ गराउने क्षेत्रमा, कुनै पनि पढाइ लेखाइ सम्बन्धी कुनै पनि क्षेत्रमा पढ्ने पढाउने कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूको लागि शुभ योग बनिरहेको छ।
परीक्षा दिँदै हुनुहुन्छ, राम्रो छ। कुनै आइल्स आदि इत्यादि अथवा कुनै सरकारी जागिर यो महिनामा हजुरहरूको लागि निकै राम्रो हुने योग रहेको छ। सानो मेहनतले हजुरले राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ, यो हजुरको देखिएको छ। अनि हजुरको रिलेसनसिप थोरै केही खटपट हजुरको पनि रहनेछ, तर पनि समझदारी र इमान्दारिताका साथमा कार्य गर्नुभयो भने हजुरको लागि यो महिना अत्यन्तै राम्रो योग रहेको छ दर्शकवृन्द। त्यसैले थोरै सावधान रहनुहोला, कार्यलाई अझ राम्रो गरेर बिताउनुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय हजुरहरूको लागि राम्रो समय छ। के छ त भने सूर्य बुध एकादश स्थानमा रहेको छ है। अनि तृतीय भावमा राहुको दृष्टि पनि परेको छ। राहु बसेका हुनाले तृतीय भाव भनेको पराक्रम भाव, हिम्मत, जोस, जाँगर, पराक्रम बढ्ने योग पनि रहेको छ। त्यसैगरी पाँचौं भावमा बृहस्पति, ज्ञान, बुद्धि, विवेक आदि इत्यादि बढ्ने पनि योग रहेको छ। विद्यार्थीहरूलाई पनि राम्रो हुने योग रहेको छ। आर्थिक धनको पनि आगमन हुने योग रहेको छ। सन्तान पक्षबाट हजुरले शुभ फल प्राप्त गर्नुहुनेछ। लभ लाइफ पनि हजुरको राम्रो हुने योग देखिएको छ। त्यही भएर हजुरहरूको लागि पनि यो समय अत्यन्तै राम्रो र शुभ योग बनिरहेको छ दर्शकवृन्द। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य बुध द्वितीय भावमा राजयोगलाई निर्माण गरेको छ। द्वितीय भाव भनेको धन स्थान। धन स्थान भनेको के हो त भने आफ्नो डिपोजिट धन, फिक्स धनहरू बढ्ने अथवा भनौँ एक प्रकारले हजुरको कर्मबाट धन प्राप्त हुने र धन सङ्ग्रह गर्ने, पुर्ख्यौली सम्पत्तिहरू प्राप्त गर्ने, त्यसको बाँडफाँड हुने, आफूलाई केही भाग प्राप्त हुने, आफूले गरेको कार्य शुभमा बन्ने र त्यो कार्यबाट पछिको लागि हुने धन जोडिने आदि इत्यादिको सङ्केत रहेको छ दर्शकवृन्द। हजुरको पनि त्यस्तो योग रहेको छ। विद्यार्थीहरूले पढाइमा जोड दिने समय रहेको छ। केही मात्रामा पढाइको क्षेत्र कमजोर रहने देखिएको छ। दुई दम्पतिले पनि केही मात्रामा सजग रहनुपर्ने योग देखिएको छ। थोरै खटपट हुन सक्ने सम्भावना पनि रहेको छ। कार्यलाई शुभताका साथमा कार्यहरू गर्नुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरू सूर्य बुध दशम भावमा राजयोग निर्माण भएको छ। हजुरको प्रशंसनीय कार्यहरू बन्नेछ है। चतुर्थ भावमा बृहस्पति छ, धन क्षेत्रको प्रभाव बढ्नेछ, धन वैभव प्राप्त हुनेछ। सहकर्मीको साथ सहयोग मिल्नेछ। अग्रज व्यक्तिको आशीर्वादले हजुरको जीवनमा धेरै उन्नति प्रगति हुने देखिएको छ। आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद लिनाले हजुरले जीवनमा धेरै प्रगति गर्नुहुने देखिएको छ। भगवानको पूजा स्मरणले पनि हजुरलाई अझ राम्रो, अझ फाइदा दिने योग देखिएको छ। त्यसैले अझ राम्रो हुने, प्रगति उन्नति हुने कार्यहरू गर्नुहोला। भगवानको नाम स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि अझ धेरै राम्रो हुने देखिएको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि।
आफ्नो राशि कुन हो अवश्य कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्।
दर्शकवृन्द, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो योग देखिएको छ।
जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।
के छ त भनेदेखि वृश्चिक राशि सूर्य बुध आफ्नै राशिमा लग्नमा योग दिइरहेको छ राजयोग। हजुरलाई ऊर्जा बढ्नेछ, शरीरमा तागत आउनेछ, आँटेको ताकेको कार्यहरू बन्नेछन्। तर थोरै केही आँखाको केही समस्या हजुरले पाउन सक्नुहुनेछ। हजुरले प्रत्येक समय भगवान सूर्यनारायणको प्रत्येक दिन सूर्यनारायणलाई जल अर्घ, लौ सूर्यनारायण प्रभु तिमीलाई नै भनेर दुई हातले यस्तो प्रकारले दिनुहोला, अन्जुली बनाएर अर्घ दिँदाखेरि उभिएर नाभिभन्दा माथि हात रहेर यस्तो प्रकारले दिनुहोला। सकभर सम्भव हुन्छ शिरको छेउमा राखेर, सम्भव हुँदैन भने पनि यसरी आफ्नो अगाडिबाट भए पनि हजुरले दिनुहोला सूर्य नारायणलाई। ओम घृणी सूर्याय नमः भनेर अर्घ दिनुहोस्। हजुरको लागि अत्यन्तै शुभ हुने योग देखिएको छ दर्शकवृन्द। यो भयो। अनि त्यस पछाडि हजुरको लागि कार्यहरूबाट राम्रै फाइदा छन्, त्यस्तो नराम्रो भन्ने छैन। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुने योग देखिएको छ। यो समयलाई अझै शुभताका साथमा बिताउनुहोला, भगवानको चिन्तनका साथमा भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस्। कमेन्ट बक्समा लक्ष्मी माताकी जय, आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।